विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको पहिलो खेलमा नै नेपाली समर्थकहरूलाई टिम नेपालले निकै नै निराश तथा दुःख थपेको छ। टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको नेपाली टिम त्यो नै फलदायी बन्न सकेन। 13 रनमा ललित राजवंशीले एरन जोन्सको विकेट चट्काउँदा निकै नै आशा पलाएको थियो। त्यसपछि भने ढलिवाल र प्रगत सिंहले केही पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। प्रगत सिंह 17 रन बनाएर आउट हुँदा क्यानाडाको टिमले 55 रनमा दोस्रो विकेट गुमाएको थियो। ठाकरले 27 रन बनाउँदा पछि पाँचौं नम्बरमा ब्याटिङ गर्न आएका निकोलस किर्टनले 44 बलमा 73 रनको विस्फोटक पारी खेल्दा उनले 6 छक्का र 3 चौका प्रहार गरेका थिए। गरले 30 रन, जाफरले 17 रन प्रहार गर्दै क्यानाडाको स्कोर निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 253 रन पुगेको थियो। क्याप्टेन्सी केही फितलो देखिएको थियो आदरणीय दर्शक महानुभाव र 8वटा बलरहरूले बलिङ गर्दा सोमपाल कामीले 8 ओभरमा 40 रन खर्चेर 2 विकेट, ले 9 ओभरमा 32 रन खर्चेर 2 विकेट, सन्दीपले 9 ओभरमा 48 रन खर्चेर 1 विकेट, रोहित र गुलसनले पनि 1-1 विकेट चटकाएका थिए। 254 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाली राष्ट्रिय क्रिकेट टिम निकै खराब किसिमको सुरुवात गर्न पुगेको थियो। 3.5 ओभरमा 9 रनको अवस्थामा नेपाली टिमले भुर्तेललाई 1 रनमा गुमाउनु पुग्यो। उनले 10 बल खेलेर 1 रन बनाएका थिए। नेपाली टिमले 30 रनमा आफ्नो दोस्रो विकेट गुमाउनु पुग्यो। आसिफ शेख व्यक्तिगत 20 रन बनाएर आउट भएका थिए। विकेट जाने क्रम त्यतिकैमा रोकिएन। पावर प्लेभित्र नै कप्तान रोहित कुमार पौडेल 5 रनमा आउट भएपछि नेपाली टिम निकै नै दबावमा परेको थियो। त्यसै गरेर तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका भीम सार्की 18 रन बनाएर आउट हुँदा नेपाली टिमले 51 रनमा 4 विकेट गुमाइसकेको थियो। त्यसपछि एकपछि गर्दै अर्को लगातार विकेटहरू जाँदा नेपाली टिम कुशलले केही पारीलाई अगाडि बढाउने प्रयास गरे। उनले 41 बलमा 12 रन प्रहार गर्दा दिपेन्द्र सिंह ऐरी 10 बलमा 8 रनमा मात्र समेटेका थिए। सोमपाल कामीले मात्र 6 रन, त्यसै गरेर सन्दीप लामिछानेले उत्कृष्ट किसिमको प्रदर्शन गर्दै अन्तिमतिर 22 रन प्रहार गरेका थिए भने करण केसीले सर्वाधिक 27 रन बनाउँदा गुलसन झाले 17 रनको पारी खेलेका थिए। टिम नेपालले 50 ओभर पनि पुरा खेल्न सकेन। मात्र 40.1 ओभरमा अल आउट हुँदै नेपाली टिम 150 रनमा समेटिँदै 103 रनको नमिठो हार बेहोर्न पुगेको छ। र आज नेपाली टिमबाट निकै नै आशा गरिएको थियो आदरणीय दर्शक महानुभावहरू। नेपाली टिमले उत्कृष्ट किसिमको प्रदर्शन गर्दै क्यानाडामा नेपाली टिमले हारको श्रृङ्खलालाई तोड्दै पोइन्ट टेबलमा केही सुधार गर्ने आशा गरिएको थियो। तर नेपाली टिमले त्यो आशाको विपरीतका साथसाथै नेपाली ब्यालेन्स बन्न सकेन। आजको खेलमा अनिल कुमार शाहलाई हामीले देख्न सकेका थिएनौँ भने क्याप्टेन्सीमा पनि केही फितलो किसिमको हामीले देखेका थियौँ र ओपनिङ साइड जुन नेपाली टिमको निकै नै कमजोरीको रूपमा रहँदै आएको छ, त्यसले गर्दा नेपालको मध्यक्रम निम्नक्रम सबै दबावमा परेको हामीले देखेका थियौँ। लिग 2 को क्यानाडा अन्तर्गतको सिरिजमा पनि पहिलो घाँसमा नै नेपाली टिमलाई ढुङ्गा लागेको छ। आदरणीय दर्शक महानुभावहरू, हिजोको खेल निकै नै महत्त्वपूर्ण नेपाली टिमका लागि मात्र नभएर पोइन्ट टेबल समर्थकहरूका लागि पनि निकै नै आशा र महत्त्वका साथ हेरेको खेल रहेको थियो। अब ओमान विरुद्धको खेलमा यस्तो किसिमको गल्तीहरू नहोस् भन्न चाहन्छौँ। जुन किसिमको नेपाली टिमको लय रहेको थियो, क्यानाडाको टिममाथि हाबी बन्न सफल भएको छ भने पोइन्ट टेबलमा पनि निकै नै क्यानाडाको टिम दोस्रो स्थानमा उक्लँदा नेपाली टिम सातौं स्थानमा रहेको छ र यसबाट स्पष्ट हुन्छ भने नेपाली टिमले अझै पनि निकै नै अभ्यास सिक्न बाँकी रहेको छ। आगामी खेलका लागि शुभकामना। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त नमस्ते।